Everyone, let's donate blood.
Good morning सबैलाई नमस्कार। नानीले पनि भन्दैछ let's donate blood भनेर हैन। र भोलि 25 तारिकको दिनमा हामीले सुकनामा राखेका छौँ केएफसीको पक्षबाट ब्लड डोनेसन क्याम्प। र त्यसरी नै 26 तारिकमा अप्पर फागुमा त्यहाँको सेल्फ हेल्प ग्रुपले गर्नुहुँदैछ। र त्यो अप्पर फागुको यो के अरे उहाँहरूको आफ्नै भवन रहेछ त्यहाँनिर अप्पर फागु टी स्टेट गोरुबथानमा। र तपाईँहरूले सबैलाई म जानकारी गराउन चाहन्छु, सङ्घ भवनमा आएर तपाईँहरूले ब्लड डोनेट गरिदिनुहोस्। त्यहाँनिर राखिएको ब्लड डोनेसन क्याम्पमा गोरुबथान वरिपरिका सम्पूर्ण महानुभावहरू आएर त्यहाँनिर ब्लड डोनेट गरिदिनुहोस्। अनि सिलगढीमा जब जब पनि ब्लडको आवश्यकता पर्छ त्यतिखेर हामीलाई तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ। ब्लड डोनेसनभन्दा ठुलो पुण्यको काम अरू केही हुँदैन। जुन मान्छेले जातपात र धर्मको कुरा गर्छ र त्यो मान्छे जब बिमार भएर लम्पसार पर्छ, त्यसलाई जब ब्लड चाहिन्छ त्यसले न जात हेर्छ, न धर्म हेर्छ, न लिङ्ग हेर्छ होइन। यो ब्लड भनेको यति पुण्यको कुरो हो। र तपाईँहरू आउनुहोस्, त्यहाँनिर ब्लड डोनेट गरिदिनुहोस्। अप्पर फागुमा, अप्पर फागु टी स्टेटको सङ्घ भवनमा एसएचजीको ग्रुपले गर्दैछ त्यो, र त्यहाँ उहाँहरूको आफ्नै सङ्घ भवन रहेछ। र त्यहाँनिर आएर पर्सि 26 तारिकको दिनमा शुक्रबार, 26 तारिक शुक्रबार तपाईँहरू बिहान 10 बजीदेखि लिएर 1:30सम्म हामीले त्यहाँनिर ब्लड डोनेसन क्याम्पको आयोजना गरेका छौँ। र हिमालयन वेलफेयर अर्गनाइजेसनले त्यहाँनिर रोटेरी ब्लड ब्याङ्क सिलगढीलाई लिएर जाँदैछ। तपाईँहरू सम्पूर्णले आएर त्यहाँनिर ब्लड डोनेट गरिदिने म आग्रह गर्दछु। र जतिले पनि यो च्यानल हेर्नुहुँदैछ तपाईँहरूले त्यहाँनिर आफ्नो आफ्नो जग्गामा पनि ब्लड डोनेसन क्याम्प आयोजना गरिदिनुहोस् र हामीसँग सम्पर्क गर्नुभयो भने हामी यहाँबाट ब्लड ब्याङ्कलाई लिएर आउँछौँ। अनि सिलगढीमा जसलाई पनि ब्लड चाहिन्छ आजसम्म हामीले दिलाएर आएको छौँ। अनि हामी तपाईँहरूलाई ब्लड दिलाउने वचन दिँदै तपाईँहरू सम्पूर्णलाई पर्सि 26 दिसम्बर 2025 शुक्रबारको दिनमा अप्पर फागु गोरुबथान अप्पर फागुको सङ्घ भवनमा आएर त्यहाँनिर ब्लड डोनेट गरिदिने म आग्रह गर्दै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।